भएछ भने त्यो कार्यान्वयन गर। हाम्रो शिक्षक कर्मचारी बाल विकास हैन, अनुदानमा पनि राहत, म आफै राहत शिक्षक, सबैको माग एकैपटक सम्बोधन गरिदियोस्। यो शिक्षकको आन्दोलन यो देशबाट समाप्त होस्। सबै शिक्षकहरू हाँसिलो अनुहार लिएर आफ्नो घर जाउन्। मेरो यही सरकारसँग विनम्र अनुरोध छ।
सरकारले माग पुरा गरेन भने यो जेलभित्र सबैलाई लिएर
सबै भ्रष्टाचारलाई हामी हाल्छौँ, सबै भ्रष्टाचारलाई हाल्छौँ।
हटाउनुहुन्छ यो भित्र
ए जादुले जे पनि सम्भव छ, जादुले जे पनि सम्भव छ। हजुर, हामी सबैलाई यसभित्र थुनेर अनि अब कहाँ पठाइदिनु हो, कहाँ पठाइदिनु हो?
शिक्षकको मार्का।
हजुर हजुर।
खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी भोग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने हुन्छ। उहाँ नियमित विद्यालयमा आउनु सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के काम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने। अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान, यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्नु पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारबाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक पार्ट हो, अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसको कहिल्यै पूर्णविराम लाग्दैन। त्यसकारण अहिले हामी सुधारको अभियानमा छौँ। त्यसकारण यो सुधारको अभियानमा आउँदाखेरि हाम्रा शिक्षकहरू राज्यले जन्माएको शिक्षक हो नि त, यो राज्यलाई आवश्यक नभए उहाँ कक्षामा जान पाउनुहुन्छ, अधिकारै छैन नि त। अधिकार लिएर कक्षामा जानुभएको छ भने आवश्यकता हुँदाखेरि राखिएपछि त्यो कुरालाई व्यवस्थापन गर्ने विन विनको तरिकाले विद्यार्थीले पनि जित्ने, शिक्षकले पनि जित्ने तरिकाले यो शिक्षक व्यवस्थापनमा पनि राज्य लाग्नुपर्दछ। यसलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत राय हो है।
जस्तो आन्दोलन भन्ने बित्तिकै यति बेला तर्सिनुपर्ने झस्किनुपर्ने अवस्था आयो, हानाहान लडाइँ होइन, ठोकाठोक, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
सायद आजसम्म यहाँ केही पनि भएको छैन, त्यो हुँदैन पनि। हामी भनेको यति शिक्षक भनेको एउटा चाहिँ समाजको दियो अनि मियो हो। हामीलाई यो कुरा राम्रोसँग हेक्का छ र मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी कर्तव्यमा कहिल्यै पनि कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यमा हामी लाग्नुपर्छ, डटेर लाग्नुपर्दछ। हामी बालबालिकाको भविष्य निर्माणको संवेदनशील जिम्मेवारी लिएर आएका छौँ। राज्यसित आफ्नो माग राख्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ आफ्नो कर्तव्य हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। र अधिकार कर्तव्य बिनाको अधिकार पनि अपाङ्ग जस्तै हो र अधिकार बिनाको कर्तव्य त्यो पनि एउटा भनेको अलिकति काम गर्न नसक्ने जस्तै हो भन्ने मैले लाएँ, अशक्त जस्तै हो भन्ने मैले कसैलाई फेरि यो आक्षेप लाउन खोजेको होइन, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। त्यस कारणले कर्तव्य र अधिकार हामीलाई थाहा छ, त्यो गर्नुपर्छ। त्यसकारण राज्यलाई मेरो अनुरोध छ, भएका केही कुरा माग मुद्दाका सन्दर्भमा, जायज माग मुद्दाका सन्दर्भमा, भएका सम्झौताका सन्दर्भमा विद्यार्थीले नै जितोस्, शिक्षकले नै जितोस्, त्यसरी माग सम्बोधन होस्।
समग्र देशको शिक्षाले जितोस्। हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद। नगर्छ।
धन्यवाद। जय।